यतिका दिनसम्म कहाँ र कस्तो अवस्थामा थिए त प्रसाईं? प्रसाईं अहिले जिल्ला प्रहरी परिषद काठमाडौँको भद्रकाली स्थित हिरासतमा रहेका छन्। उनीमाथि राज्य विरुद्धको कसुर र सङ्गठित अपराध कसुरमा प्रहरीले अनुसन्धान सुरु गरिरहेको छ। प्रसाईंको खोजीका लागि प्रहरीको विशेष ब्युरोका प्रमुख डीआईजी सिद्ध विक्रम शाहको नेतृत्वमा दुर्गा प्रसाईं पक्राउ समिति नै बनेको थियो। यही समिति अन्तर्गत सुरुमा वरिष्ठ सही रमेश बजगाई र सन्तोष धमला दुईजना भारतको नयाँ दिल्ली पुगेका थिए प्रसाईंलाई खोज्न। दिल्लीमा विभिन्न ठाउँमा पुगेर उनीहरूले प्रसाईंलाई खोजे, भेटेनन्। दिल्लीमै केही समय बिताएको उक्त टोलीले थप सूचना सङ्कलन गर्यो। यहाँबाट टोली गएपछि सुरुमा सूचनाको विकास गर्यो। त्यहाँ विभिन्न सम्भावित ठाउँहरूबारे क्लुहरू लिँदै गर्यो। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले भने प्रसाईं नेपालमै छ कि भन्ने आशंका पनि थियो, तर उनी भारत पसिसकेको विभिन्न क्लुले बताउँथ्यो। प्रसाईं काठमाडौँबाट बाहिरिँदा चढेको गाडी प्रहरीले इटहरीमा फेला पार्यो। इटहरीबाट बरामद गरेको गाडीमा चालकलाई पनि सोधपुछ गरी प्रहरीले अनुसन्धान थाल्यो। चालकले प्रसाईं झापा स्थित बीएनसी अस्पताल पुगेको बताए पनि उनी त्यहाँ नगएको खुल्यो। प्रसाईं बीच बाटोबाटै भारतको उत्तराखण्ड स्थित प्रयागराज पुगेको सूचना पनि प्रहरीलाई थियो। भारत पुगेको प्रसाईं प्रयागराजबाट फेरि लोकेसन बदलेर लखनऊ पुगेको पत्ता लाग्यो। त्यहाँबाट दिल्ली हुँदै राजस्थान पुगेका देखियो। भारत पुगेका प्रसाईं एकै ठाउँमा बसिरहेका थिएनन्, ठाउँ बदलिरहे। प्रयागराजबाट लखनऊ, त्यहाँबाट दिल्ली, त्यहाँबाट राजस्थान, फेरि भरतपुर भन्ने ठाउँमा पुगेको थाहा भयो। अनुसन्धानमा खटिएका प्रहरीले भने अन्तिममा प्रसाईं भारतको असम पुगेको थिए। असममा एकजनाको घरमा बसेका रहेछन्। पछिल्लो समय त्यहाँबाट मुभ भएनन्। उनले अन्त पनि सहयोग अपेक्षा राखेको रहेछन्, तर नपाएपछि त्यहीँ गएर बसेका रहेछन्। उनले भने प्रसाईं भागिरहँदा उनले एउटा भिडियो पनि सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। एउटा मन्दिर अगाडि बसेर उनले बोलिरहेको भिडियो फेसबुकमा पोस्ट भएको थियो। त्यही भिडियो प्रहरीका लागि ठूलो क्लु बन्न पुग्यो। ब्युरोको टोलीले प्राविधिक तथा अनुसन्धानका लागि खटाएको प्रहरीबाट प्राप्त सूचनाले प्रहरी नजिक नजिक पुगिरहेको थियो। उनले ठाउँ बदल्नको लागि विभिन्न गाडी प्रयोग गरे। प्रसाईं र उनका अङ्गरक्षक दीपक खड्का सँगसँगै काठमाडौँदेखि नै असमसम्म पुगेका थिए। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा रहेका डीएसपी अनिल घिमिरे पनि प्रसाईं खोजीमा समितिमा थिए। उनी पनि असम पुगेर प्रसाईं बसेको घरसम्म पुगेका थिए। उनी बसेको घर पत्ता लागेपछि हिजो राति प्रहरीले नियन्त्रणमा लिएको हो। ती प्रहरीले अधिकारीले भने प्रसाईं पक्राउ पर्दा गृहमन्त्री रमेश लेखक, आइजिपी दीपक थापा, ब्युरो प्रमुख सिद्धविक्रम शाह छलफलमा थिए। नेपाल प्रहरीले असमबाट कुनै व्यक्ति अभियुक्तलाई पक्राउ गरेको यो पहिलो घटना थियो। प्रसाईं भारतको असमको बक्सा भन्ने जिल्लामा बसेका थिए। त्यहाँबाट 4 किलोमिटर जतिको दूरीमा भुटानको सीमा छ। नेपाल प्रहरीले यति टाढा ठाउँबाट पक्राउ गरेको यो पहिलो घटना हो। उनले आत्मसमर्पण गरेको भन्ने कुरा पनि केही होइन, प्रहरीले नै समाएको हो, ती प्रहरीले भने। तर उनी पक्राउ परेको केही समयपछि नै सूचना चुहियो। यसरी सूचना चुहिएपछि भने प्रहरीलाई नेपालसम्म ल्याउन चुनौती हुने विश्लेषण गृहमन्त्री लेखक समेत रहेको छलफलमा कुरा चलेको थियो। सूचना समाचारहरू बाहिरपछि नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी दिनेश आचार्यले दुर्गा प्रसाईं पक्राउ नपरेको र भ्रामक समाचार सम्प्रेषण नगर्न भन्दै विज्ञप्ति नै निकालेका थिए। तर उताबाट डीएसपी अनिल घिमिरेको टोलीले प्रसाईंलाई लिएर गाडीबाट नेपालतर्फ आउँदै थिए। बक्सपबाट 14 घण्टाको यात्रापछि शुक्रबार बिहान करिब 10 बजेतिर प्रहरीको टोली झापा आइपुगेको थियो। बक्सा जिल्लामा बसिरहँदा उनी केही समय त्यहीँ बस्ने योजनामा रहेको अनुसन्धानमा संलग्न अधिकारीले बताए। उनी आफ्ना छोरा निराजन प्रसाईंसँग भने निरन्तर संवादमा थिए, ती प्रहरीले भने। परिवारका सदस्यसँग निरन्तर संवादमा रहेको पाइएपछि प्रहरीले दुर्गाका दाजु राकेश प्रसाईंलाई नियन्त्रणमा लिएपछि सोधपुछ गरी छाडेको थियो। चैत मासान्तसम्म बक्सासमै बस्ने र वैशाखमा छोरा असम पुगेपछि त्यहाँबाट अन्यन्त्र सर्ने तयारी भएको भन्ने प्रसाईंको थियो। प्रसाईंमाथि प्रहरीले ज्यान मार्ने उद्योगमा पनि अनुसन्धान गर्ने वा नगर्ने बारे छलफल गरिरहेको छ। उनले प्रहरीलाई पेलेरै सुरक्षा घेरा तोडेका थिए। जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी अपिलराज बोहराले भने अहिले उनीमाथि राज्यविरुद्धको कसुरमा म्याद मिलान भएको छ। उनीमाथि ज्यान मार्ने उद्योग कसुरमा पनि अनुसन्धान गर्नेबारे छलफल पनि भइरहेको छ। चैत 15 गते तिनकुने क्षेत्रमा भएको घटनामा संलग्न रहेको आरोपमा प्रहरीले अहिलेसम्म 178 जनालाई नियन्त्रणमा लिएको छ। तीमध्ये 82 जनामाथि थप म्याद गरेर अनुसन्धान गरिरहेको छ भने संयुक्त जनआन्दोलन समितिका सदस्य सचिव समेत रहेका राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र उक्त समितिमा आन्दोलन र परिचालन समितिमा रहेका राप्रपा महामन्त्री धवल शमशेर राणालाई पनि प्रहरीले नियन्त्रणमा लिएर अदालतबाट पटक पटक म्याद थप गरी अनुसन्धान गरिरहेको छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर राणाले भने पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री डाक्टर धवल शमशेर राणालाई प्रजातन्त्र र मानवाधिकारको मान्यता विपरीत थुनामा राखेको सरकारले ठूलो अन्याय गरेको पनि बताएका छन्। अभिव्यक्ति स्वतन्त्रता सबै नागरिकको नैसर्गिक अधिकार हो। प्रजातन्त्रमा विचार स्वतन्त्रता हुन्छ, फरक मत राख्न पाइन्छ। यही हक अधिकार प्रयोग गर्दा पार्टीका नेताद्वय रविन्द्र मिश्र र धवल शमशेरलाई थुनामा राखेर सरकारले ठूलो अन्याय गरेको छ, पूर्व अध्यक्ष राणाले भने। हिरासतमा रहेका अध्यक्ष मिश्र, महामन्त्री राणा लगायतका राष्ट्रवादी योद्धाका रिहाईका लागि पार्टीले सडकमा दबावमूलक कार्यक्रम गर्नुपर्दछ, पूर्व अध्यक्ष राणाले केन्द्रीय पदाधिकारी सहितको प्रतिनिधिमण्डललाई सम्बोधन गर्दै भने। चैत 16मा बसेको राप्रपाको कार्य सम्पादन समितिको बैठकले सरकारले दुई नेतालाई 24 घण्टाभित्र रिहा गर्नुपर्ने, रिहा नगरे राप्रपा नेपालमा आन्दोलनमा उत्रने निर्णय गरेको थियो। पार्टीको निर्णय बमोजिम झुट्टा मुद्दा फसाइएका नेताहरूको रिहाईका लागि राप्रपाले देशव्यापी सडक प्रदर्शन गर्नुपर्ने, सबै राष्ट्रवादी शक्तिहरूसँग एकजुट भएर संवैधानिक राज संस्था, सनातन हिन्दू अधिराज्य र पुनर्स्थापनाका लागि निर्णायक आन्दोलन गर्नुपर्ने विचार प्रतिनिधिमण्डलमा सहभागी नेताहरूले व्यक्त गरेका छन्। नेता राणाको निवासमा उपस्थित राप्रपा नेता कार्यकर्ताहरूले राप्रपा राष्ट्रिय झण्डा बोकेर आन्दोलनमा होमिनुपर्ने बताएका थिए। पूर्व अध्यक्ष राणाको निवास पुगेको टोलीको तर्फबाट महामन्त्री कुन्ती शाही, बागमती प्रदेश प्रमुख विक्रम थापा र प्रवक्ता सुमन सुन्दर लावती, कार्य सम्पादन समिति सदस्य कर्णबहादुर शाही, सहमहामन्त्री रविन्द्र प्रताप शाह र वरिष्ठ केन्द्रीय सदस्यहरू जगत गौचन र राजाराम श्रेष्ठ, काठमाडौँ जिल्ला अध्यक्ष नवराज सिंहखडा र युवा नेता राजु लोहनीले आन्दोलनमा समयमा माग भएको बताएका छन्।